सारा खबरको युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। साउन 25 गते शनिबार काभ्रेको ऐतिहासिक सहर पनौतीबाट सङ्घीय सांसद नविना लामाको नेतृत्वमा नवबुद्धसम्म दोस्रो चरणको हाइकिङ यात्रा सम्पन्न भएको छ। पनौती नगरमा युवा नेताहरू सौगात बस्नेत, जङ्गबहादुर जङ्गम, नगर प्रमुख भीम नेउपाने र पूर्व सांसद रामहरि सुवेदीले स्वागत गर्नुभएको थियो। पनौतीको इन्द्रेश्वर मन्दिर हुँदै धुलिखेल नगरपालिका वडा नम्बर 12 सुनथान प्रवेश गरेका थियौँ। त्यहाँ वडाध्यक्ष हर्क तामाङले स्वागत गर्नुभएको थियो भने शारदा बतासेमा नमाेबुद्ध बोर्डिङ स्कुलका विद्यार्थी र खेलाडीहरूले स्वागत गर्नुभएको थियो। शारदा बतासेबाट सुन्तलाको बगैँचासँग रम्दै गाउँका आमाबाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूसँग भलाकुसारी गर्दै नवबुद्धको उकालो लागेका थियौँ। 11 बजेको राबिलो घामको कुनै प्रभाव नगरी हाइकिङ टोली नमाेबुद्ध पुग्दा वडाध्यक्ष कृष्ण लामा, नगर प्रमुख टिपी शर्माले स्वागत गर्नुभएको थियो। नवबुद्धसम्मको हाइकिङ यात्रालाई युवा नेता राकेश लामा ब्लोनले सहजीकरण गर्नुभएको थियो भने त्यहाँको भूगोलको बारेमा पनि उहाँले नै जानकारी दिनुभएको थियो। हाइकिङ यात्राको उद्देश्य के थियो त, सुनौ उहाँहरूको भनाइ जस्ताको तस्तै।
यो पर्यटन वर्ष 2020लाई सफल बनाउनको निम्ति पनौती नगरपालिका धार्मिक तथा पर्यटकीय नगरी हो। यहाँ चाहिँ विभिन्न टिमहरूले, विभिन्न युवाहरूले, विभिन्न युवा सङ्घले, विद्यार्थीहरूले, विभिन्न क्लबहरूले विभिन्न बेलामा आयोजना गरेर यहाँदेखि नवबुद्धसम्म चाहिँ यो हाइकिङ गर्ने प्रचलन छ।
हजुर।
र यो हाइकिङले पनौतीलाई चिनाउने, युवाहरूलाई स्वस्थ बनाउने, जाँगरिलो बनाउने कामलाई पनि अगाडि बढाउँछ र भिजिट वर्ष 2020मा पनौती र नवबुद्धलाई जोड्ने काम गर्छ भन्ने लाग्छ।
यसले जुन आजको यो हाइकिङले पनि यो भिजिट वर्ष 2020लाई के साथ सपोर्ट हुन्छ?
भिजिट वर्ष 2020लाई आजको हाइकिङले पनि धेरै साथ दिन्छ। धेरै युवा साथीहरू हुनुहुन्छ र उहाँहरूले यो प्रचारात्मक रूपले आन्दोलन गरिरहनु भएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
मलाई के लाग्छ भने अस्ट्रेलिया र नेपाल फरक फरक भौगोलिक र सांस्कृतिक भाषिक भिन्नता भएको मुलुक हो। अस्ट्रेलियामा महासागर छ, हामीसँग सांस्कृतिक हिमालदेखि तराई छ, ऐतिहासिक सम्पदाका धनी छौँ हामी। त्यहाँ पनि मानव जातिले महासागरलाई केन्द्रबिन्दु राखेर विकास गरेका छन्। यहाँ हामीले सांस्कृतिक, धार्मिक, पर्यटन, हिमाल, पहाड, तराईको विकास लिएर गर्नुपर्दछ र हामी अपार सम्भावना अवसर भएको देशभित्र पर्छौँ। अब हामीले योजनाबद्ध विकासका साथ जानुपर्छ। यो आज नमाेबुद्ध विकास अभियानको लागि युवाहरूको अभियान जुन भएको छ, तपाईँले प्रशंसनीय काम गर्नुभएको छ। यस्ता अभियानहरू पटक पटक सञ्चालन हुनुपर्छ। यसले यो हाम्रो पर्यटन विकासमा, नमाेबुद्ध पनौतीको पर्यटन विकासमा ऐतिहासिक योगदान दिन्छ भन्ने मेरो विश्वास छ।
तपाईँ सांसद भइसकेपछिको चरण र अहिले जुन यो गणतन्त्रको जुन यो अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि पनौती नगरपालिका र नवबुद्धमा के पर्यटनहरू अलिकति वृद्धि भएको छ
मलाई के लाग्छ भने वृद्ध परिणात्मक ढङ्गले बढेको छ, मात्रात्मक ढङ्गले बढेको छ।
तुलनात्मक हिसाबले?
पनौती नमाेबुद्ध अब दुईवटा कुराले पनौती नमाेबुद्ध हुँदै अब एउटा राजमार्ग जाँदैछ कटुन्जे बेसी भएर, त्यसले पनि हाम्रो ऐतिहासिक भूमिका छ। पनौती नमाेबुद्ध तपाईँको ग्वारको र धुलिखेल र बेथानारायण हामीले जोड्नुपर्छ, तिमाल जोड्नुपर्छ। हामीले हाम्रो सन्दर्भमा अहिले यो जब स्तरीय पूर्वाधार बन्छन् त्यो हुँदैछ र नमाेबुद्ध नगरपालिका र पनौती नगरपालिका दुवैले आफ्नो ढङ्गको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, खेल्दै हुनुहुन्छ।
उहाँहरू दुवैजनालाई पनौती नगरपालिकाको प्रमुख र नमाेबुद्ध नगरपालिका प्रमुखलाई पर्यटन प्रवर्धनलाई सुझाव के हुनसक्छ तपाईँको?
आगामी दिनमा उहाँहरू मिलेर काम गर्नुपर्छ र पर्यटन नै नमाेबुद्ध र पनौती ऐतिहासिक पर्यटन भित्र्याउने ठाउँ भएको ऐतिहासिक स्थल भएको हुनाले उहाँहरूले गरिरहनु भएको छ। अब थप प्रगतिको लागि उहाँहरूलाई मिलेर काम गर्न सल्लाह दिन्छु मैले, सल्लाह सुझाव।
धन्यवाद। यो दोस्रो सेसन ऐतिहासिक तेमालको सफलतापछि नवबुद्धको यो टुर, हाइकिङ टुर सुरुवात गर्नुभएको छ। यो पनौतीबाट जब हामी सुनथानमा आइपुगेका छौँ, यो सुनथानसम्ममा आइपुग्दाखेरि कतिको असजिलो महसुस गरिरहनु भएको छ तपाईँले?
सजिलो।
मलाई त एकदम असजिलो पटक्कै छैन, किनभने यो युवा साथीहरू कमरेडहरूको बिचमा आफ्नो एरियामा हाइकिङ गर्न पाउँदा त्यसको मजाले ऊर्जा नै थपेको छ।
यो पनौतीदेखि यहाँसम्म आइपुग्दा तपाईँले के के पाउनुभयो?
पनौती चाहिँ अब एउटा चाहिँ वर्ल्ड, एउटा चाहिँ विश्व सम्पदा सूचीमा परेको ठाउँ पनि हो यो। यसको धार्मिक हिसाबले, यसको चाहिँ पर्यटकीय हिसाबले, यसको एउटा ऐतिहासिक हिसाबले यसको छुट्टै खालको गरिमा छ। अनि त्यसमा चाहिँ आफूले एउटा 12 वर्षमा लाग्ने कुम्भ मेला भएको इन्द्रेश्वर महादेवदेखि लिएर त्यहाँको घाटको चाहिँ अध्ययन भ्रमणले अझै थप मलाई चाहिँ नयाँ कुरो पनि सिकाएको छ।
तपाईँले देखे अनुसार चाहिँ त्यो ठाउँलाई चाहिँ अझ के गर्न सक्यो भने चाहिँ यसलाई आज हामीले यो हाम्रो यो हाइकिङको महत्त्व बढ्थ्यो होला जस्तो लाग्छ।
अब यसले अब हामीले चाहिँ बाह्य र राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटनहरूलाई चाहिँ बढी हामीले चाहिँ यो सूचना, उसको चाहिँ भ्रमण, उनीहरूलाई चाहिँ प्रभाव पार्ने खालको विभिन्न कार्यक्रम, प्याकेजमा कार्यक्रमहरू ल्याउनु पर्यो। त्यसका लागि सरसफाइ, सुरक्षा होइन, पर्यटनलाई चाहिने आधारभूत कुराहरूको व्यवस्था हामीले मिलाउन सक्नुपर्छ। त्यसको निम्ति मेरो अब अघि मेयर साहबसँग पनि कुराकानी भइसक्यो।
मैले तपाईँलाई यही प्रश्न गर्न खोजिरहेको थिएँ, तपाईँ सांसद पनि हुनुहुन्छ, हाम्रो मेयर साहबलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ त्यो पनौती नगरको चाहिँ विकासको लागि?
हजुर, म मेरो तर्फबाट पनि होइन, मेयर साहब आफैले त्यहाँको चाहिँ मठ मन्दिरको सांस्कृतिक विकासको निम्ति त्यहाँलाई प्रवर्धन गर्नको निम्ति उहाँले केही बजेटहरू छुट्याउनु भएको छ अरे। मैले चासो व्यक्त गरेपछि उहाँको त्यो खालको मैले चाहिँ प्रतिबद्धता पनि पाएँ। र आगामी दिनमा अब हामीलाई त राज्यले नै विभेद गरेको छ कि समानुपातिक सांसदलाई कुनै कोष छैनन्, सिर्फ हाम्रो चाहिँ अब तलब मात्रै छ। त्यो तलबले हामीलाई काठमाडौँमा एडजस्ट गर्न नै गाह्रो भइरहेछ।
ए
त्यसकारण चाहिँ अब हामीले त सक्ने भनेको आफ्नो स्रोत साधन, आफूले चिनेका स्रोत पर्सनहरूलाई परिचालन गरेर आफ्नो ठाउँलाई चाहिँ सम्भावना भएको ठाउँहरूलाई बढी प्राथमिकता राखेर हामीले काम गर्ने भन्ने सोचले पनि यो हाइकिङको एउटा सुरुवात हो।
धन्यवाद। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज नमाेबुद्ध हाइकिङ कार्यक्रम भिजिट नमाेबुद्ध 2020 को आयोजना भएको छ र यसमा तपाईँ आफै पनि सहभागी हुनुभएको छ। हामीले बनेपादेखि अथवा पनौतीदेखि नमोबुद्धसम्मको यो कार्यक्रम अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ र तपाईँले सबभन्दा त म तपाईँलाई यहाँको अनुभव सुनाइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यहाँले चाहिँ आजको यो हाइकिङ कार्यक्रमको चाहिँ अनुभव सुनाइदिनुहोस् न।
यो स्थानीय युवा साथीहरूको अगुवाईमा नमोबुद्धलाई एउटा आफैमा एउटा ठुलो पवित्र तीर्थस्थल त हुँदै हो, तर यसलाई पर्यटनसँग जोडेर यसको प्रचार प्रसार गर्ने र यो क्षेत्रको पूर्वाधार विकास र यसको महत्त्वको बारेमा सम्बन्धित सरोकारवालाहरूको ध्यान आकर्षण गर्ने उद्देश्यका साथसाथै आम मानिसहरूमा पनि यो ठाउँको महत्त्व र यहाँ जानुपर्छ भन्ने भावना जगाउने उद्देश्यले जुन कार्यक्रम आयोजना गर्नुभयो, यो अत्यन्तै रमाइलो भयो। उत्साही युवाहरूको साथमा यो हाइकिङमा सहभागी हुन पाइयो। पनौतीदेखि नै हामी हिँडेर आयौँ। यो अत्यन्तै रमाइलो र यो प्रभावकारी रह्यो। साथसाथमा यो हिँडाइमा अर्को रमाइलो के भयो भने आउने क्रममा यो क्षेत्रको आवश्यकताहरू हिँडेरै आउँदाखेरि आफैले फिलिङ गर्न पनि पाइयो। यहाँ चाहिँ बाटो चाहिने रहेछ कि, धाराहरू बिचबिचमा चाहिने रहेछ कि, बिचबिचमा शौचालयहरू आवश्यक रहेछ कि भन्ने खालको जुन एउटा चाहिँ आवश्यकताहरूको एसेसमेन्ट पनि गऱ्यौँ हामीले सँगसँगै आउँदाखेरि। त्यो हिसाबले यो एकदमै महत्त्वपूर्ण भयो।
तपाईँ आफू युवा नेता पनि हुनुहुन्छ र पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ। जुन यो हाइकिङको क्रममा देखेका विभिन्न समस्याहरूको कुरा त तपाईँले उजागर गरिहाल्नुभयो, के यो आजको यो हाइकिङ कार्यक्रमलाई चाहिँ पर्यटन वर्ष 2020 को लागि सपोर्ट मिल्छ होला, साथ र सहयोग मिल्छ होला?
यसले केही न केही इँटा थप्छ पर्यटन वर्ष 2020लाई। यसले मैले अघि नै पनि भनिसकेँ, आम मान्छेहरूलाई चाहिँ हामीले हाम्रा स्थानीय ठाउँमा भएका पर्यटकीय महत्त्वका ठाउँहरूमा पनि भिजिट गर्ने बानी बसाल्नुपर्छ भन्ने सन्देश पनि यसले दिन्छ। हामीले भिजिट 2020 जुन राखेको छ, यसको मुख्य उद्देश्य पनि आन्तरिक पर्यटनको चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने, स्थानीय स्तरमा रहेका स्थानहरूको पनि प्रचार गरेर यहीँका मान्छेहरू हामी नेपाली के ठान्छौँ भने पर्यटन भन्ने बित्तिकै बाहिर जानुपर्छ, विदेशतिर घुम्न जानुपर्छ, तीर्थ गर्न पनि बाहिर जानुपर्छ भन्ने होइन। हाम्रै देशमा भएका धेरै महत्त्वपूर्ण स्थानहरू छन् जुन चाहिँ विश्वमै नभएका सम्पदाहरू छन्, विश्वमै नभएका प्राकृतिक चाहिँ सौन्दर्यताहरू नेपालमा छन्। तिनको चाहिँ भ्रमण हामीले गर्नुपर्छ, नेपालीले नेपाल चिन्नु पर्यो। त्यो हिसाबले यसले महत्त्व राख्छ।
आजको यो कार्यक्रमबाट चाहिँ आम युवाहरूको लागि चाहिँ के सन्देश जान्छ होला?
आम युवाहरू अब सबै क्षेत्रमा अगुवाई गर्ने हो। पर्यटन हाम्रो नेपालको चाहिँ समृद्धिको एउटा मुख्य आधार हो। हाम्रो सरकारले पनि पर्यटन नेपालको समृद्धिसँग पर्यटनलाई जोडेको छ र युवाहरूले चाहिँ यसको अगुवाई गर्ने हो र यो पर्यटन प्रवर्धनमा पनि युवाहरूले जुन अगुवाई गर्नुभएको छ यो एकदम सराहनीय छ र महत्त्वपूर्ण छ।
अन्तमा आम युवाहरूको लागि यो नमाेबुद्ध हाइकिङको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
आम युवाहरूले अब यो हाइकिङको साथसाथै, हाइकिङ त एउटा यो पहिलो पाइला हो, आज गरेको यो प्रचारात्मक कार्यक्रम हो। अब यसको फलोअप गर्नु पर्यो, सम्बन्धित निकायहरूसँग यहाँको पूर्वाधारहरू निर्माणको लागि जानु पर्यो, त्यसको अगुवाई गर्नु पर्यो र योसँग जोडेर अरू धेरै कामहरू गर्नुपर्नेछ, त्यसमा पनि गर्नु पर्यो र त्यसमा म आफू पनि सहभागी हुने र त्यसमा उहाँहरूलाई सहयोग गर्ने कुराको पनि वचनबद्धता व्यक्त गर्छु।
धन्यवाद। तपाईँ काभ्रेको तेमालमा पहिलोचोटि हाइकिङमा सहभागी हुनुभयो र त्यस सँगसँगै तपाईँले नमोबुद्धलाई पनि सेकेन्डचोटि सेकेन्ड एपिसोडको रूपमा तपाईँले हाइकिङको आयोजना गर्नुभयो र जुन यो हाइकिङको क्रममा तपाईँले तेमालमा जुन खालको एउटा विशेषता देख्नुभएको थियो र विशेषता पाउनुभएको थियो र आज म तपाईँलाई चाहिँ के विनम्र आग्रह गर्न चाहन्छु भन्दाखेरि नमाेबुद्ध नगरपालिकामा जुन पनौतीदेखि हाइकिङको जुन कार्यक्रम आयोजना गरेको छ यसको विशेषताको बारेमा अलिकति बताइदिनुहोस् न।
निश्चय पनि हामी पर्यटन वर्ष 2020 को सङ्घारमा उभिरहेका छौँ। त्यसको सन्दर्भमा यो काभ्रेको विभिन्न भेग र बस्तीहरूमा अवस्थित विभिन्न ऐतिहासिक, पुरातात्विक र यहाँ पर्यटनलाई प्रवर्धन गर्ने खालका विभिन्न विषयवस्तुहरू, ठाउँ स्थानहरू हुनसक्छ, मठ मन्दिरहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ। त्यसको प्रवर्धन हाम्रो मूल उद्देश्य हो र पर्यटन वर्षलाई सफल बनाएर यहाँका जनजीविकाको सवालमा चाहिँ आर्थिक सम्पन्नता निम्त्याउँदै पर्यटन वर्ष 2020लाई सम्पन्न मात्र गर्ने होइन कि विश्व सामु नेपालको मानचित्र कोर्ने अवसरको रूपमा पनि हामीले यो पर्यटन वर्षलाई त्यो रूपमा हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै नेपाली जनमा चाहिँ एक खालको यहाँको हाम्रो जुन कुराहरू छ त्यसलाई चिनाउनको निम्ति सबैले सबै तहबाट उठ्न जरुरी छ भन्ने म्यासेज चाहिँ हामीले यो पर्यटन वर्ष 2020 मार्फत चाहिँ यो हाइकिङ आयोजना गर्दै हामी अगाडि बढिरहेका छौँ।
तर जुन म्यासेज दिनको लागि भनेर तपाईँहरूले यो हाइकिङको कार्यक्रमको आयोजना त गर्नुभयो, तर धेरैले के भनिरहेको छ भने तपाईँहरूलाई चाहिँ यो चाहिँ देखाउनको लागि मात्रै गरेको भनेर तपाईँलाई आरोप लगाइरहनु भएको छ। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
निश्चय पनि हामी आधिकारिक कुनै फोरम होइन, यो हामीले देखाउनकै निम्ति, प्रचार गर्नकै निम्ति हामीले गरिरहेका छौँ। किनकि हामीले हाम्रा विभिन्न भेग र बस्तीबाट उठ्न नसकेका ठाउँहरू जुन ऐतिहासिक पुरातात्विक जुन चाहिँ कुराहरू छ जसले चाहिँ एउटा हैसियत बोक्नुपर्ने थियो, त्यसले त्यो हैसियत नपाउँदा त्यो खालको चाहिँ सूचनाको प्रवाहको केन्द्रबिन्दुमा ती वस्तुहरू त्यो पर्न नसकेको कारणले चाहिँ आज ओझेलमा परेका ती विषयवस्तु जुन पर्यटन वर्षलाई थप टेवा दिने खालका जुन चिज बीजहरू जुन छ त्यसलाई हामीले चाहिँ खालि चिनाउनको निम्ति प्रयासरत गरिरहेका छौँ।
भनेपछि एउटा चिनाउनकै लागि भए पनि तपाईँहरूले चाहिँ यो आयोजना गरेको भन्दा हुन्छ।
हजुर।
अन्तमा युवाहरूलाई म्यासेज तपाईँ के दिन चाहनुहुन्छ?
युवाहरूलाई मात्र भन्दा पनि हामी युवाहरूलाई विशेष हामी युवा भएकै हिसाबले युवाहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छौँ र समस्त नेपाली जन जसको मन मुटुमा चाहिँ नेपालप्रति माया छ र नेपाललाई साँच्चै नै एउटा चाहिँ समृद्धिको यात्रातर्फ अगाडि बढाउनुपर्छ भन्ने जुन मनोभावनाका साथ जागरुक हुनुभएका म तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी सबैले प्रयत्न गऱ्यौँ भने असम्भव कुनै चिज छैन, सबै चिजहरू सम्भव छ। त्यसैले पर्यटन 2020 जुन सरकारको पनि दायित्व हो, स्थानीय तौरमा हामी जस्ता युवाहरूको पनि दायित्व हो र समग्रतामा नेपालीहरूको दायित्व हो। किनकि यो नेपालको गरिमासँग जोडिएको विषयवस्तु हो र हामीले यहाँ चाहिँ विभिन्न आगन्तुकहरूलाई बाह्य भनौँ या अन्तर्राष्ट्रिय जुनसुकै बाह्य, आन्तरिक अथवा बाह्य दुवै खालका पर्यटकहरूलाई हामीले चाहिँ हाम्रा चिजहरूलाई हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको मनोभावना अनुरूप सेवा दिने, उहाँहरूको चित्त बुझाउने काम गर्न सक्यौँ भने हामीले चाहिँ निश्चित रूपमा हाम्रो नेपालको समृद्धिको यात्रा एउटा पर्यटन मार्फत पनि गर्न सकिन्छ। त्यो एउटा कोसे ढुङ्गा, त्यो एउटा थप इट्टाको रूपमा पनि पर्यटन वर्ष र पर्यटन क्षेत्र हुन सक्दछ भन्ने कुरा म सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँ पनि आफै पनि युवा हुनुहुन्छ, भिजिट नमाेबुद्ध 2020 को आयोजनामा तपाईँ आफै पनि सहभागी हुनुभएको छ, तपाईँ आफै पनि आयोजक हुनुहुन्छ र यो अहिलेसम्मको यो अनुभवलाई अलिकति सेयर गरिदिनुहोस् न।
यो अनुभव भन्दा पनि मलाई के लाग्छ भने हामी पछिल्लो चरणमा आन्तरिक पर्यटन प्रवर्धनका निमित्त नेपालीहरू आफै पनि लगभग लगभग शनिबार चाहिँ खाली गरेर काहीँ काहीँ घुम्न जाने चाहिँ यस्तो कन्सेप्टहरू बढिरहेछ। त्यही क्रममा हामीले पनि के सोच्यौँ भने आन्तरिक प्रवर्धन गर्नका पर्यटन प्रवर्धन गर्नको त्यो आन्तरिक पर्यटन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र त्यसले के गर्छ भने हामीले सधैँभरि काम गरिरहेको हुन्छौँ, थकित महसुस गरिरहेको हुन्छौँ, एक दिन भने बाहिर बस्दाखेरिमा एकातिर हामी जहाँ जान्छौँ त्यहाँनिर केही चाहिँ आर्थिक रूपमा हामीले खर्च गर्छौँ, इन्भेस्ट गर्छौँ, जसले त्यहाँको चाहिँ नागरिकहरूमा केही खालको प्रफिटहरू चाहिँ दिन्छ। र अर्को कुरा हामीलाई त्यहाँको चाहिँ भूबनोट, त्यहाँको चाहिँ विभिन्न खालका धार्मिक पर्यटनदेखि लिएर जे छ ती कुराहरूको चाहिँ हामीलाई पनि जानकारी हुन्छ। जस्तो आज म यहाँ नमाेबुद्ध आइराख्दाखेरिमा यो क्षेत्रको विकासका निमित्त हामीले पनि सम्बन्धित ठाउँबाट कराउनु पर्दाखेरि जस्तो हामीले यहाँ तल शङ्कुदेखि माथिसम्म आउने सिँढीको व्यवस्थापन देख्यौँ, शौचालयको अलिकति अभाव देख्यौँ होइन। यहाँ वरिपरि चाहिँ बस्नका निमित्त चाहिँ पार्कहरू अलि नभएको जस्तो लाग्यो, किनभने यहाँ सर आएर होटलभन्दा बाहिर चाहिँ रेस्ट गर्ने ठाउँ हामीले त्यति धेरै देखेनौँ, किनभने यो चाहिँ लगभग लगभग
जुन खालको समस्याहरू तपाईँले देख्नु भएको छ जुन हाइकिङको क्रममा, यी समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तपाईँ आफै पनि नमाेबुद्ध नगरपालिकाको भएको हुनाले यी समस्याहरूको समाधानको लागि चाहिँ के गर्नु पर्ला?
विशेषतः नगरले एकदमै ध्यान दिनुपर्छ। म चाहिँ के भन्छु भने यस्ता खालका चाहिँ प्राकृतिक सम्पदाहरू जो छ, जो हामीलाई चाहिँ विश्वले पनि चाहिँ नजिकबाट विश्वलाई पनि नजिकबाट चिनाउन मद्दत गर्छ, जस्तो नमाेबुद्ध भयो, पनौतीका ऐतिहासिक संरचना, बनेपाका ऐतिहासिक संरचना, यो चाहिँ सामूहिक रूपमा राज्यले त्यही खालको ध्यान दिएर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र त्यति व्यवस्थापन गर्न सकियो भने यहाँ हजारौँ चाहिँ मान्छेहरूले रोजगारी पाउनेछन्, जसबाट चाहिँ यहाँको चाहिँ आर्थिक उन्नतिमा पनि र राज्यले लिएको चाहिँ जुन समृद्ध नेपालको सपना छ त्यो साकार गर्नका निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ।
तपाईँ यही वडाको वडाध्यक्ष हुनुहुन्छ, कृष्णबहादुर लामाजी होइन? तपाईँ यही वडाको वडाध्यक्ष हुनुहुन्छ र आज चाहिँ युवाहरूले भिजिट नमाेबुद्ध 2020 भनेर जुन हाइकिङ कार्यक्रम आयोजना गरेको छ र तपाईँ आफै पनि सहभागिता भएको छ। यस सवालमा चाहिँ के पर्यटन वर्ष 2020 को लागि तपाईँको यो वडाले चाहिँ प्रवर्धनको लागि चाहिँ आजको यो हाइकिङ कार्यक्रमले चाहिँ थप सहयोग पुगेको छ भन्ने तपाईँलाई महसुस भएको छ?
यसमा चाहिँ अब सबभन्दा पहिला कुरो त जुन ह्याकिङ कार्यक्रम जुन आयोजना गर्नुभयो जुन युवाहरूले, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र जुन ह्याकिङ कार्यक्रम नमाेबुद्धको एउटा ऐतिहासिक मन्दिरलाई जुन हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्ने उद्देश्यका साथ लागि पर्दाखेरि जुन एउटा हाइकिङ कार्यक्रमले प्लस पोइन्ट भएको जस्तो मैले महसुस गरेको छु र यसले पक्कै पनि यसले एउटा सन्देश लिएर जान्छ नै। त्यसले गर्दा विशेष विशेष म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो हाइकिङ कार्यक्रमका टिमलाई म धन्यवाद दिन चाहन्छु।
अझ यो हाइकिङ कार्यक्रममा अझ थप के भइदियो भन्दा चाहिँ झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
अब यसमा चाहिँ विशेष चाहिँ अब हामीले जुन हाइकिङ कार्यक्रम सुरुवात गरेको छौँ, जुन सुरुवात कार्यक्रमले हाम्रो भिजिट 2020 कार्यक्रमको एउटा सुरुवाती क्रम पनि हो र यसले पक्कै पनि यसलाई चाहिँ निकट भविष्यमा यो युवाहरूले जुन एउटा पर्चा इत्यादि हामीले चाहिँ यो तरिकाले चाहिँ अलिकति गर्यो भने अझ पनि थप महत्त्वपूर्ण हुन्थ्यो कि भन्ने मैले आशा लिएको छु।
हाइकिङको क्रममा चाहिँ यहाँ अलिकति टोयलेटको समस्या र ठाउँ ठाउँमा केही पानीको समस्याहरू देखिएको छ। भिजिट वर्ष 2020मा यस खालको समस्या चाहिँ रहन्छ कि रहँदैन होला?
यसमा चाहिँ हामीले नमाेबुद्ध नगरपालिकाको एउटा 11 नम्बर वडामा चाहिँ जुन पर्छ यो ऐतिहासिक नमाेबुद्ध मन्दिर, जसमा चाहिँ हामीले यो निर्वाचित भइसकेपछि यहाँका एउटा पूर्वाधार विकासका कुराहरूदेखि लिएर खानेपानीका कुराहरू हामीले उठाइरहँदाखेरि यो विकास निर्माणमा अलिकति ओझेलमा परेको हो यो साँच्चीकै भन्नुपर्दा। किनभने यसलाई चाहिँ अब निर्वाचित पछि हामीले जुन एउटा यहाँको एउटा महत्त्वपूर्ण विकासको मूल के हुनसक्छ भन्ने उद्देश्यले हामीले पहिचान गरिरहेको अवस्थाहरू छ, जसमा एउटा सार्वजनिक शौचालय गत वर्ष मात्रै सम्पन्न भएको छ। त्यसलाई चाहिँ अलिकति जुन यो चोकबाट अलिकति मात्र भित्र पर्छ र हामीले जुन उकालोको सिँढीमा पनि अहिले तत्कालै रूपमा चाहिँ एउटा शौचालय, सार्वजनिक शौचालय निर्माण गर्ने भनेर यसको चाहिँ डिपिआरको लागि इन्जिनियर बोलाइरहेको अवस्था छ। यो तुरुन्तै हुन्छ र यो भिजिट 2020 भित्रै यो सम्पन्न हुन्छ यो माथि एरियाको पनि। र खानेपानीको चाहिँ हामीले एउटा टेन्डर आह्वान भइसकेको छ र यसलाई चाहिँ सिङ्गो यो नमाेबुद्ध बृहत खानेपानी भनेर चाहिँ यो चाहिँ तपाईँको प्रदेश सरकारले खानेपानी डिभिजनले यो काम टेन्डर भइसकेर काम सुरु भइसकेको छ। सम्भव यो वर्षको अन्तिमसम्ममा यो खानेपानीको पनि काम सम्पन्न हुन्छ।
अन्तमा तपाईँको आफ्नो वडालाई चाहिँ यो पर्यटन वर्षको 2020मा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आकर्षण गराउनको लागि अथवा उहाँहरूलाई आकर्षकको रूपमा चाहिँ यहाँ तान्नको लागि चाहिँ तपाईँले कस्तो खालको चाहिँ योजनाहरू तर्जुमा गर्नुभएको छ?
अब यहाँको चाहिँ जस्तै अब पर्यटकलाई एउटा चाहिँ हामीले यहाँ के सुविधाहरू दिन सकिन्छ भन्ने कुराहरूमा हामीले सोचिरहेका छौँ। जस्तै अब तपाईँको यहाँ पाउने पर्यटकहरू आउनुहुन्छ, कतै हामीलाई खानेपानीको समस्या छ, कतै हामीलाई एउटा शौचालयको समस्याहरू छ, त्यो चिजहरूलाई हामीले बिस्तारै पूर्ति गर्नेछौँ भन्ने उद्देश्यमा लागि परेको छ। र अर्को कुरा हामीलाई मुख्य समस्याको रूपमा अर्को एउटा चुनौती भनेको हामीले पार्किङको एउटा व्यवस्थापन गर्न सकेको छैन र यसलाई पनि हामीले यसै वर्ष भिजिट 2020मा यो पार्किङको गत वर्षमा हामीले अलिकति पार्किङको त्यहाँ सुचारू गरेको थियो र त्यसमा चाहिँ अलिकति मन्दिरभन्दा अलिकति कोल्टे परेको कारणले गर्दा ठाउँको अभावको कारणले अलिकति तल्लो साइडमा भएको छ र हामीले त्यसलाई पनि अलिकति प्रयोगमा ल्याउन सकेको अवस्था छैन। र हामीले अब यो चाहिँ पार्किङलाई एउटा सही ठाउँमा हामीले पार्किङ निर्माण गर्ने भनेर यो चाहिँ तपाईँ भिजिट 2020 भित्र यो पनि काम सम्पन्न हुन्छ।
तपाईँको यो नगरभित्र पानी पर्दाखेरि बर्सातको टाइममा चाहिँ पर्यटकहरू आउनको लागि धेरै कष्टदायी अवस्था भएको छ। हुन त तपाईँहरूले भौतिक पूर्वाधारमा धेरै लगानी गर्नुभएको छ, भौतिक पूर्वाधारको लागि तपाईँहरूले धेरै बजेट विनियोजन गर्नुभएको छ, तर जुन यो ठाउँमा मोटरसाइकल आउनलाई पनि गाडी आउनलाई पनि धेरै समस्या भएको छ। यो समस्या चाहिँ कहिलेसम्म हुन्छ होला वडा अध्यक्षज्यू?
अब यसको चाहिँ हामीसँग एउटा कुरा यो वर्षमै भनेर भन्दा पनि गत वर्षमै तपाईँको यो पिच सम्पन्न हुनुपर्ने योजना हो यो बाटोको हो। र अब त्यसमा चाहिँ अलिकति हामी सङ्घ र तपाईँको प्रदेशको बिचमा अलिकति अधिकार लिने विषयमा अलिकति त्यहाँ चाहिँ कसले लिने अधिकार भन्ने विषयमा अड्किएको कारणले पनि यो अड्किएको अवस्थै हो। र अब
भनेपछि भिजिट वर्ष 2020 सम्ममा यो बाटोको सुधार हुँदैन।
सम्भावना अब सम्भवतः यो 1 गतेबाट यो कार्यक्रम सुरु गर्ने भन्ने चाहिँ ठेकदारले एउटा वचन दिनुभएको छ। अब यसलाई छिटोभन्दा छिटो यो भिजिट 20 भित्र यो मन्दिरको परिसरसम्म पनि यसलाई छिटो चाहिँ तपाईँले सम्पन्न गरिदिनु भन्ने हाम्रो अनुरोध छ।
तपाईँ आफूले चाहिँ यो बाटोलाई पिच गराउनको लागि चाहिँ के खालको के कस्तो चाहिँ पहल गरिरहनु भएको छ त?
यसको चाहिँ अब जस्तै नमाेबुद्ध नगरपालिकाको 11 नम्बर वडा पिचको मात्र नभएर एउटा सिङ्गो ग्राभेलको पनि एउटा महत्त्वपूर्ण बोकेको बाटोहरू हामीले भेट्न सकेको अवस्था छैन, जसमा चाहिँ मैले केही वर्ष यता निर्वाचित भइसकेपछि जुन एउटा मुख्य बाटो यो परिसरमा आउने मुख्य बाटो जुन एउटा काभ्रे भन्ज्याङ हुँदै अगाडि आउने बाटोलाई जुन टेन्डरको जुन मैले अघि नै भने यो चाहिँ तपाईँको अधिकार कसले लिने भन्ने विषयले गर्दा अड्केको हो। दोस्रो कुरा तपाईँको यता पनौती नगरपालिका हुँदै सङ्घको फेदीसम्म यसको पिच भइसकेको छ र त्यसबाट तपाईँको हामीसँग लगभग अब 2 किलोमिटर जति बाँकी उकालो हाम्रो मन्दिरसम्म आइपुग्ने बाटोको त्यो छ, त्यो पनि तपाईँको बहुवार्षिक रूपमा भइसकेको छ र यो पनि पिच हुन्छ, चाँडै हुन्छ।
चाँडै हुन्छ।
यो कुराहरूलाई पनि म यहाँ घोषणा गर्न चाहन्छु कि यो भिजिट 2020 भित्र यो दुइटै मुख्य बाटोहरूले सम्भवतः यो सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ। त्यो हुन्छ भने भन्ने कुराहरूलाई म घोषणा गर्न चाहन्छु।
तपाईँ आफै पनि युवा हुनुहुन्छ र अब हाम्रा युवाहरूलाई यो हाइकिङको लागि अन्तमा तपाईँ के आह्वान गर्नुहुन्छ?
सम्पूर्ण युवाहरूले जुन कार्यक्रम गर्नुभएको छ, जुन एउटा नमोबुद्धलाई नै एउटा रोज्नुभयो जुन युवाहरूले, यो नमोबुद्धको निम्ति पनि एउटा सौभाग्यको कुरा रह्यो र आगामी आउने दिनहरूमा युवा अहिलेको एउटा सन्दर्भमा युवा नै एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर अगाडि बढेको खण्डमा हामी परिवर्तनको रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरो सन्देश यो पक्कै पनि युवाहरूले लिएको अवस्था हो। त्यस कारणले गर्दा जुन युवाहरूले जुन नमोबुद्धको एउटा ऐतिहासिक मन्दिरलाई रोज्नुभयो, यो आगामी आउने दिनहरूमा मेरो आफ्नो हैसियतले मेरो वडाको तर्फबाट जुन युवाहरूको निम्ति जुन यो कार्यक्रमको निम्ति के कस्तो समस्याहरूलाई वडाबाट एउटा जिम्मेवारी लिनुपर्छ, त्यसको निम्ति यहाँहरूले सहयोगको अपेक्षा लिनुभएको छ भने मेरो आफ्नो हिसाबले कति कसो कुन ठाउँमा कस्तो सहयोग गर्नुपर्छ, म त्यसको निम्ति तयार छु भन्ने कुराहरूलाई पनि म जानकारी गराउँछु।
धन्यवाद। आज युवाहरूले जुन खालको एउटा भिजिट नमाेबुद्ध 2020 भनेर जुन हाइकिङ कार्यक्रम गरेको छ, यसमा तपाईँ आफू पनि सहभागी हुनुभएको छ। यसलाई हजुर तपाईँ आफू यो नमाेबुद्ध नगरपालिकाको मेयर हुनुभएको हुनाले युवाहरूको यो हाइकिङ कार्यक्रमलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
यो अत्यन्त मतलब चाहिँ के यसलाई मैले चाहिँ युवाहरूले जुन एउटा आफ्नो समय खर्चिनु भएको छ नमाेबुद्ध नगरपालिकाको यो पर्यटन भूमि, नामै नमाेबुद्ध नगरपालिका र यसो नवबुद्धको आफ्नै पहिचान छ। त्यसै नमाेबुद्ध नगरपालिकाले यसलाई अहिले चाहिँ विश्व पहिचानको रूपमा र राष्ट्रिय पहिचानको रूपमा हामीले यसलाई अग्रगतिमा लिएर गइराखेका छौँ। त्यसप्रति युवाहरूले जुन किसिमको आज कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रमलाई सर्वप्रथम म आयोजक संस्थालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मुलुक परिवर्तन सबै युवाहरूबाटै हुन्छ। युवाहरूको सोच बदल्नुपर्छ। सोच बदल्ने विकास भनेको बाटोघाटो मात्रै होइन। बाटोघाटो भनेको त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ, गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो परिवर्तन भन्ने कुरो चाहिँ सोचको परिवर्तन, युवाहरूलाई सकारात्मक सोचमा लिएर आएर जुन अहिले जुन आज तपाईँको यो नमाेबुद्ध नगरपालिकाको भिजिट नेपाल 2020लाई मध्यनजर गरेर नमाेबुद्ध नगरपालिकामा हाम्रो जिल्ला स्तरीय जुन तपाईँको केन्द्रीय स्तरको सभा माननीय हाम्रो चाहिँ के अरे अहिले नविना लामाजी हुनुहुन्छ, उहाँको टिमले जुन तपाईँको आज यो कार्यक्रम सुरुवात गर्यो, यसको लागि म सौजन्य गर्यो तपाईँको उहाँको संस्थाले, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु।
जुन तपाईँले धन्यवाद दिनुभयो युवाहरूको जुन एउटा टिमलाई, तर तपाईँ आफैले चाहिँ नवबुद्धलाई चाहिँ यो पर्यटकीय हिसाबले प्रवर्धन गराउनको लागि तपाईँहरूले चाहिँ बजेट कतिको विनियोजन गर्नुभएको छ?
नमाेबुद्ध नगरपालिकाको प्रत्येक कुना कुनामा हामी जे काम गरिराखेका छौँ नवबुद्धकै नामबाट गरेका छौँ। भन्न मतलब चाहिँ तपाईँलाई भन्नु खोजेको कुरो 11 वडामा 11 ठाउँमा हामी अलग अलग बुद्ध स्तूपहरू बनाउँदैछौँ। त्यसैले त्यो हाम्रो अहिले 5वटा वडामा हाम्रो पूर्णता भइसकेको छ भने हाम्रो 11 वडा छ, हामी त्यसको डिपिआरमा लागिराखेका छौँ।
यो कहिलेसम्ममा चाहिँ सम्पन्न हुन्छ?
त्यसैले म आफ्नो यो जुन हाम्रो जुन 5 वर्षको कार्यकाल छ त्यो भित्र तपाईँले देख्न पाउनुहुनेछ। हामी 11 वडामै बुद्धको चाहिँ स्तूप बनाउने छौँ। नमाेबुद्ध हुँदा 11 वटा घुम्ने किसिमको, जसरी आज हामी यो जुन पैदल यात्रा गरेर हामी पनौतीदेखि आयौँ, भोलि नमाेबुद्ध हुँदा 11 वटा घुम्ने किसिमको वातावरण तयार गर्नको लागि तयारी हुँदैछ।
यस खालको हाइकिङ कार्यक्रमहरूले चाहिँ के साँच्चैकै हाम्रो नगर विकासको लागि टेवा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
पनि मैले भने कि युवाहरूले चाह्यो भने परिवर्तन हरेक चिजबाट हुनसक्छ होइन। आज तपाईँको चाहिँ कहिले कसैले साइकलबाट गरिराखेका हुन्छ, कसैले केबाट गरिराखेका हुन्छ। जुन आज तपाईँको जुन यो अभियान थालनी गर्नुभएको छ, यो चाहिँ पहिलो थालनीको रूपमा मैले लेखेको छु। यसलाई तपाईँको एउटा चाहिँ के अरे एउटा अन्तिम अन्तिम बिन्दुमा आएर एउटा चाहिँ के अरे काठमाडौँदेखि यहाँसम्म तपाईँको चाहिँ पैदल यात्रा गर्ने एउटा अभियान थियो, त्यो बन्द भएको छ अहिले र हामी त्यसलाई चाहिँ के अरे निरन्तर गर्दैछौँ भने अर्को कुरो चाहिँ पर्यटन वर्ष जुन अहिले भिजिट नेपाल 2020लाई जुन तपाईँको मध्यनजर गर्दैछौँ, नगरपालिकाले आफ्नै किसिमको परियोजना बनाइराखेको छ। त्यसमा तपाईँको लागि युवा परिचालन गर्ने कुरोमा हामी त्यसमा लागिराखेका छौँ। त्यति मात्र नभएर अहिले हामीले यो ट्रेकिङका कुराहरू, यो जुन अर्को कुरो चाहिँ के अरे कुकिङका कुराहरूलाई पनि हामीले मध्यनजर दिएका छौँ। त्यसैले अहिले हामीले चाहिँ कुकिङ यो कुक ट्रेनिङको हामीले कार्यक्रमहरू गऱ्यौँ। अहिले चाहिँ यो 45 दिनको कोर्स हामीले त्यो सुरुवात गऱ्यौँ र त्यो अहिले चलिराखेको छ। त्यसलाई पनि यसैलाई मात्र गरिराखेका छौँ भने म छिटै नै पूर्व मन्त्री अहिले हाम्रो बिचमा दुर्भाग्य रहनु भएन, उहाँसँग धेरै कुराहरू भएको थियो नवबुद्धको विषयमा। रविन्द्र मतलब चाहिँ जो मन्त्री हुनुहुन्थ्यो, त्यसै गरी अहिले युवा मन्त्री आउनुभएको छ। त्यसैले म उहाँसँग मेरो आफ्नो कार्ययोजना लिएर जाँदैछु, युवाहरूको साथमा जाँदैछु। त्यसैले यसै आउने कार्यपालिकाले पनि अब हामी युवा परिषद गठन गर्दैछौँ, त्यसको कार्यविधि बनिसकेको छ। त्यसमा नवबुद्धको कुरालाई पर्यटन पूर्वाधारको विकासको लागि युवा भन्ने अभियान भनेर अघि बढाइएको छ।
तपाईँले अघि 11वटा वडामै बुद्धको मूर्ति निर्माण गरेर चाहिँ हामीले हाइकिङ कार्यक्रमको लागि एउटा नयाँ एउटा मार्ग तयारी गर्छौँ भनेर भन्नुभएको छ र यो कहिलेसम्ममा चाहिँ पुरा हुन्छ र यो तपाईँले चाहिँ कहाँबाट पुगेर कुन ठाउँमा पुगेर त्यसको चाहिँ अन्तिम बिन्दु बनाउने योजनामा लाग्नु भएको छ?
यो चाहिँ तपाईँको हाम्रो अहिले नवबुद्धसम्म आइसक्ने कुरोलाई त नवबुद्ध गर्छौँ। तर हामी बौद्ध हुँदै स्वयम्भू हुँदै लुम्बिनीदेखि यहाँसम्म जोड्ने कुरो त यो राष्ट्रिय स्तरको भयो। लोकल स्तरमा नवबुद्धबाट हुँदै यहाँबाट चाहिँ के अरे हामी श्यामपाटी दाप्चाको पूर्वी भाग भएर भोपाली वन भएर तल भकुण्डे बेसी हुँदै अमर निवास तपाईँको चाहिँ के अरे यो रेन्जन दोर्जे मार्ग हुँदै हामी कानपुर पुग्नेछौँ। कानपुर पुगिसकेपछि हामी माथि तिमाल पुगेर त्यसबाट फेरि हामी नेपालथोक हुँदै हामी हलेसी हुँदै यसलाई पूर्वमा लानेछौँ। तर नगरपालिकाको चाहिँ हाम्रो भूगोलसम्म र तिमाल पनि जोडेका छौँ। अन्तरपालिका
एक दिनमा सम्भव छ?
एक दिनमा छैन। त्यसको लागि तपाईँ के भने हामी यहाँबाट चाहिँ एक दिनको प्रोग्राम हामी दाप्चामा तपाईँको चाहिँ के अरे अब पुनरुत्थानको कार्यक्रम लिएर हामी अघि बढाइराखेका छौँ। त्यहाँ चाहिँ के अरे अब टुरिस्टहरूलाई राख्नुको लागि व्यवस्थापन हामी त्यहाँ गर्छौँ। त्यसपछि तल भकुण्डे बेसीमा हामी एक दिन बस्न सक्छौँ होला, फेरि त्यो माथि गएर कानपुर हाइटमा बस्न सक्छौँ होला। त्यसरी कमसेकम तपाईँको 4-5 दिनको कार्यक्रम राखेर गयो भने त्यो अहिले जुन जति पनि टुरिस्टको फ्लो छ यहाँ तपाईँको दैनिक रूपमा हेर्नुहुन्छ भने अहिले मेरो अभिलेखले के थाहा छ भने लगभग 100 जना जति तपाईँको विदेशीहरू यहाँ दैनिक आउने छन्। ती टुरिस्टहरू चाहिँ धुलिखेलमा गएर बस्ने गरेका छन्। त्यसैले ती टुरिस्टहरू चाहिँ अब धुलिखेल नबसेर त्यहाँबाट यसरी हुँदै फेरि तपाईँको भन्दाखेरि अघि बढ्ने कुराहरूमा चाहिँ त्यो सहीभित्र पनि तपाईँको होटलहरू बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। यहाँ लोकल स्थानीय युवाहरूलाई विदेशबाट फर्केर आउने युवाहरूलाई पनि हामी परिचालन गरेर गर्नुपर्छ भनेर लागिरहेछौँ।
अर्को महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु म। आम काभ्रेली जनताको मात्र होइन, आम तामाङ समुदायले एउटा जिज्ञासा राखेको ठाउँ र यो आम तामाङ समुदायले काभ्रेको रिन्जिन दोर्जेको सवालमा प्रश्न उठाइरहेको कुरा हो र यो महत्त्वपूर्ण स्थान तपाईँको नवबुद्धभित्र पर्छ र जुन त्यो रिन्जिन दोर्जेको दरबार रहेको क्षेत्र पनि तपाईँको नगरपालिकाभित्रै पर्छ भने रिन्जिन दोर्जेको दरबारलाई चाहिँ संरक्षण गराउनको निम्ति र त्यहाँ भेटेका भग्नाशेषहरूलाई बचाउनको लागि चाहिँ तपाईँले के पहल गर्नुभएको छ?
रेन्जन दोर्जे प्रतिष्ठानको रूपमा हामीले अहिले त्यसको प्रतिष्ठान बनेको छ। त्यो तिमाल र नवबुद्ध दुइटैको अन्तरपालिका साझेदारी कार्यक्रम अन्तर्गत बनेको छ र नगरपालिकाले चाहिँ गत वर्ष पनि सुरु वर्ष पनि हामीले पैसा केही विनियोजन गरेका थियौँ। जसै गरी भकुण्डे बेसीदेखि तिमालसम्मको बाटोलाई चाहिँ हामीले के भनेका छौँ भने रेन्जन दोर्जे मार्ग पनि भनेका छौँ। त्यसलाई बाटोको नाम पनि हामीले रेन्जन दोर्जे मार्ग राखिसकेका छौँ भने यसपालि तपाईँको चाहिँ गरेको बजेटले यो कोट तिमालको तपाईँको चाहिँ रेन्जन दोर्जेको जुन चोक हामीले बनाएका छौँ त्यो चोकमा स्ट्याचु उहाँहरूको चाहिँ के अरे सम्झना र शालिग सम्झना रहने गरी उहाँहरूको जुन तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ के अरे एउटा शालिगै भनौँ अथवा उहाँहरूको चाहिँ आकृति झल्किने किसिमको तामाङहरूको चाहिँ के अरे अन्तिम राजा भन्ने किसिमको किंवदन्ती छ, हुनसक्छ त्यो त खोजको विषयहरू पनि छ। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर त्यो नवबुद्ध नगरपालिकाभित्र रहेको हुनाले हामी त्यसलाई पार्कको रूपमा पनि अघि बढाउँदैछौँ। रेन्जन दोर्जे पार्क ललितकालीमा रहेको जुन तल्लोको भूभागलाई पनि रेन्जन दोर्जे पार्क भनेर तपाईँको त्यसलाई चाहिँ के अरे स्मृति पार्क भनेर हामी अघि बढाउँदैछौँ। त्यसैले अहिले चाहिँ रेन्जन दोर्जेको नाममा हामी अघि बढ्दैछौँ। त्यसैले अहिले त्यो जुन प्रतिष्ठान छ उहाँसँग मिलेर हामी अघि बढ्दैछौँ। यो वर्ष पनि बजेटिङ हामीले गरेका छौँ, यसलाई निरन्तर दिनेछौँ।
अन्तमा आजको जुन युवाहरूले जुन गरेको आयोजना गरेको हाइकिङ कार्यक्रमको सवालमा जुन अघि तपाईँले त भन्नुभयो एउटा पर्यटनलाई एउटा प्रवर्धन गर्नको लागि साथ दिनुहुन्छ, साथ अथवा प्रवर्धनको लागि साथ भएको छ भनेर, सहयोग मिलेको छ भनेर, अब अन्तमा यस्तै खालको अभियानहरू चाहिँ अब नमाेबुद्ध नगरपालिकाले चाहिँ आयोजना गर्छ गर्दैन?
नवबुद्ध नगरपालिकाले आफ्नै ढङ्गले पनि तपाईँको कार्यक्रम राखेको छ। त्यसको लागि हाम्रो अहिले 3वटा कार्यक्रम हामीले तय गरेका छौँ। त्यो कुराहरू तपाईँको मैले अहिले सबै कुरो मैले तपाईँको छोटो समय भन्न सक्दिनँ, किनभने यसलाई चाहिँ काठमाडौँमा रहने बुद्धिस्ट कल्चरका मान्छेहरू ललितपुर, भक्तपुर, धुलीखेल, बनेपा, पनौती जति पनि एरियाका हुनुहुन्छ उहाँहरूको बिचमा पनि तपाईँको एउटा चाहिँ के अरे प्रचार प्रसार गरेर त्यसलाई अघि बढाउनुपर्छ भन्ने। अहिले तपाईँको चाहिँ के अरे यो जुन समय छ नि, यो अहिले साउन महिना भनेको चाहिँ यो चाहिँ बुद्धिस्टहरूको महिना हो र यो तपाईँको नवबुद्ध हुँदै हजुरको स्वयम्भू बौद्धनाथ हुँदै जाने तपाईँको कार्यक्रम पनि छ उहाँहरूको चाहिँ अहिले यो त्यसले पनि यो अहिले पर्व पनि भइरहेको छ। त्यसैले हामीले यसलाई चाहिँ यो भावी दिनमा चाहिँ यसको पहिचानको रूपमा चाहिँ के अरे स्वदेश तथा विदेश र स्थानीय रूपमा यसलाई अघि बढाउनुपर्छ भनेर हामी अघि बढेका छौँ। मलाई लाग्छ अब यो यसलाई कार्ययोजनाको साथ यसलाई गुरु योजना बनाएर एउटा नमाेबुद्ध र समृद्धिको लागि अघि बढ्नको लागि बृहत नमाेबुद्ध विकास परियोजनाको रूपमा यसलाई हामी डिपिआर तयार गर्दैछौँ। त्यो डिपिआर पुरातात्विक संस्थाहरूसँग कुराकानी भइराखेको छ भने एउटा यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी पुर्याउने भनेर हामी लागिराखेका छौँ। त्यसैले हाम्रो नमाेबुद्ध नगरपालिकाको यो साँच्चै नै शान पनि हो, पहिचान पनि हो। त्यसैले यो हाम्रो चाहिँ के अरे आफ्नो सम्पत्ति पनि हो। त्यसैले हाम्रो मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रको लुम्बिनीको पनि महालुम्बिनी हो यो। त्यसैले त्यसैको यसको मा जानुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यसैले।
यो नमाेबुद्ध नगरपालिकाको नामबाट नगर बन्नु र त्यसको प्रमुख मेयर बन्न पाउन मेरो सौभाग्य हो। तपाईँ जस्तो युवाको साथ छ, मलाई अवश्य पनि यो भविष्यमा पुरा हुन्छ भन्ने लाग्दछ।
धन्यवाद, महत्त्वपूर्ण समय।
Thank you very much. यहाँसम्म आएर आजको अभियानमा साथ दिनुभयो र मलाई दुई शब्द राख्न दिनुभयो, यसको लागि तपाईँको टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। सधैँभरि यस्तै किसिमको साथ रहोस्, शुभकामना।
धन्यवाद।
जय नमाेबुद्ध।
आएँ कमरेड सुदर्शन, कमरेड राजन भुर्जेलज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा वडा अध्यक्षज्यू, पत्रकारज्यूहरू, युवा विद्यार्थी साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै भन्नै छैन, किनभने हाम्रो कार्यक्रम असाध्यै छोटो र हामीले एउटै एजेन्डा मात्रै के लिएको भने हामी यो बर्खा लागिरहेको बेला पार्टीको कामलाई हामीले जुन ढङ्गले गतिका साथ जानु पर्थ्यो जनताको बिचमा, त्यो कारणले नभएको र हामीले यो अवसरमा चाहिँ भिजिट नेपाल 2020 को अवसर मिलाएर अस्ति तिमालबाट सानो एउटा छोटो हाइकिङ रुट हामीले सम्पन्न गऱ्यौँ र सँगै जोडेको नमाेबुद्ध नगरपालिका, विशेष गरी हाम्रो निर्वाचन क्षेत्रलाई मध्यनजर र प्राथमिकता राखेर आज हामीले सानो एउटा रुटको सम्पन्न गरिसकेको छौँ। र यसमा थुप्रै हाम्रा युवाहरू, थुप्रै हाम्रा आदरणीय नेताज्यूहरू, थुप्रै हाम्रा सङ्घ संस्था शुभचिन्तक समाजसेवीहरू छुटिनु भएको छ। किनभने हामीले एकदम छोटो प्रयासमा सम्पन्न गरेको यो एकदम सामान्य भए पनि यसको अर्थ चाहिँ छ र यसले नमाेबुद्ध नगरपालिकाको यो क्षेत्रको विकास निर्माण, राजनीतिक, आर्थिक, सामाजिक सबै सर्वाङ्गीण विकासको निम्ति युवाहरू नै अग्रसर हुनुपर्छ, युवाहरू नै अग्रपङ्क्तिमा हुनुपर्छ, युवाहरू नै नीति निर्माण तहमा पुर्याउनु पर्छ भन्ने उद्देश्यले यो संयुक्त हामीले नाम पनि यहाँ हाम्रो पार्टीको छुट्टै कमिटी छन्, यहाँको सङ्घ संस्था छुट्टै वैधानिक ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो स्थानीय सरकार स्रोत साधन आफ्नै परिचालन भइरहेको छ। यद्यपि हामीले स्वतन्त्र नवबुद्धका स्वतन्त्र युवाहरू भनेर हामीले कुनै अध्यक्ष, उपाध्यक्ष, कुनै त्यसको पदाधिकारी नामाकरण गरेको छैन। किनभने यहाँ विभिन्न पार्टीप्रति आस्थावान रहेका युवाहरूलाई हामीले नेतृत्व गर्न सक्छौँ र यसको विकास अनिवार्य छ भन्ने उद्देश्यले यो हाइकिङ आयोजना गरेको हो। यो चाहिँ अहिले हाइकिङ मात्र नभएर आगामी दिनमा यसको समीक्षा यो भेगका युवाहरूको मार्फत फेरि पनि हामी चाहिँ आउने नै छौँ र यसका आधारभूत समस्याहरू यहाँका खानेपानी, स्वास्थ्य, शिक्षा, पर्यटन विकासका आधारभूत चाहिने विभिन्न खालका चाहिँ हामीलाई चाहिँ चाहिने आवश्यकताहरू, यो भित्रका चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरूलाई हाम्रो तर्फबाट गर्नुपर्ने के के कामहरू, यसको थुप्रै सूचीकृत गरेर हामी अगाडि बढ्न सक्छौँ। यहाँका ज्येष्ठ नागरिक, महिला, जनजाति, आदिवासी, यहाँ सबै कुराको चाहिँ हामी योजनाबद्ध ढङ्गले अगाडि राखेर काम गर्नेछौँ। विशेष गरी क्षेत्र नम्बर 1 को एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढ्ने सोच पनि छ। यसका लागि चाहिँ हामी सबै एकताले मात्र, हाम्रो सबै एकमना हार्दिकताले मात्रै यो यहाँको विकास, यहाँको समृद्धि सम्भव छ। त्यसका निम्ति हाम्रो स्थानीय र सरकारले जुन जुन खालको अवधारणा ल्याएको छ, जुन जुन हामीले भनेका सुविधाहरू प्राप्त भएको छ, त्यसलाई अझै पूर्णता दिनको निम्ति र हामीले गर्नुपर्ने अझै थुप्रै कामहरू छन्, त्यसलाई पूर्णता दिनको निम्ति जनताको साथ हामीलाई चाहिन्छन्। जनतासँग थुप्रै हामीले चाहिँ आशा र भरोसा लिएको छ र त्यो अनुरूपको काम भयो कि भएन स्थानीय तहका नेतृत्वहरूले धेरैभन्दा धेरै जानकार हुनुपर्छ। किनभने स्थानीय तहको नेता सरकारमै अहिले स्रोत साधन सबै कुरा चाहिँ अधिकार प्राप्त गरेको छ। किनभने सिंहदरबारको अधिकार यहीँ दिएको छ। मैले यति धेरै कुराहरू बोल्न त म चाहँदैन, किनभने आज हाइकिङबाट नवबुद्धको विकासको निम्ति चाहिँ एउटा हामीले एउटा पर्यटनसँग जोडेर एउटा चाहिँ जागरण कार्यक्रम मात्रै एउटा सन्देशमूलक लिएको हो। यसको थुप्रै विषयमा पछि नै हामी एउटा छिट्टै नै बस्नेछौँ र वडाले जुन ढङ्गले हिजो जनतासँग गरेका प्रतिबद्धताहरू, जनताको जुन खालको चाहिँ हामीले लिएका सुझावहरू, त्यसलाई हामीले तुरुन्त कार्यान्वयन गर्नै पर्छ। किनभने त्यो जस्तो यदि जनतालाई हामीले भनेको जस्तो प्रतिबद्धताहरू पुरा गर्न सकेनौँ भने स्वाभाविक रूपमा त्यो जस्तो नमिठो, त्यो जस्तो जनताप्रतिको अभिशाप के पनि हुँदैन। त्यसकारण हामीले यो थुप्रै कामहरू गर्न बाँकी नै छ। त्यसो भएको हुनाले आजको कार्यक्रममा साथ दिनुहुने हाम्रो नगर प्रमुख, नगरका उपप्रमुख पनि आउने, उपमेयर पनि आउने कुरो थियो, उहाँ चाहिँ प्राविधिक कारणले आउन सक्नु भएन। वडा अध्यक्षज्यू, पार्टीका आदरणीय नेतृत्वज्यूहरू, युवा साथीहरू, उहाँ वडाले चाहिँ हामीलाई खाना समेत चाहिँ हामीलाई दिनुभएको छ, खुवाउनु भएको छ। त्यसको निम्ति हार्दिक हाम्रो यो स्वतन्त्र युवा समूहको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र सबैको साथ र सहयोगको निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा हामी छिटै नै 15 दिनभित्र यो यहीँ उपस्थित हुनुभएका युवाहरूको बिचमा र बाँकी यो क्षेत्रको विकास निर्माण, यहाँको स्वास्थ्य, बाटाघाटा, शिक्षा, आधारभूत समस्याको निम्ति के कस्ता योजना बनाएर अगाडि बढ्नुपर्ने बाँकी काम हामी तपाईँहरूको साथमा रहेर गर्नेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम सबैको तर्फबाट मैले समापन गरेँ। धन्यवाद।